शर्मा ओली जसरी भागे, सुशीला कार्कीहरू हेलिकप्टर नपाउने परिस्थिति सिर्जना हुनुपर्छ। यसरी युवाहरूलाई यहाँ रोकिरहनु भएको छ। भनेपछि विद्रोहको मुद्दा सम्बोधन हुँदैन, चुनावमा जाने कुरा गर्नुभएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा कहाँ छ? भ्रष्टाचारीहरूलाई कालकोठरीमा हाल्ने कुरा कहाँ छ? होइन, सार्वजनिक संस्थाहरूको पुनर्संरचना गर्ने कुरा कहाँ छ? अनि यो नगर्ने भएपछि पदमा किन बसिरहनु पर्यो?
जेनजी साथीहरूको कुरामा म पनि एकदम सहमत छु, किनकि नेपालमा जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको सिस्टम ल्याइँदैन तबसम्म नेपालमा उन्नति प्रगति भन्ने केही हुँदैन। र जेनजी साथीहरू र जनताहरूको माग पुरा गर्न नसक्ने मानिसहरूलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने अधिकार छैन। त्यसैले केपी ओलीलाई हामीले जसरी गलत्याएर निकाल्यो त्यसरी नै सुशीला कार्कीलाई हामीले जुत्ताको माला लगाएर धकेलेर फालिदिनुपर्छ। एनजिओ, आइएनजिओ र विदेशी दलालहरूले घेरिएको यो सरकारलाई चाहिँ लात हानेर बाहिर निकाल्नुपर्छ र हामी युवाहरूले चाहिँ देशको शासन चलाउनुपर्छ।